अनुसन्धानको निम्ति भनेर पक्राउ गरेको छ। उहाँलाई चाहिँ फौजदारी अभियोग अन्तर्गत यो जुन बलात्कारको केस भनिएको छ त्यो चाहिँ फौजदारी अभियोग अन्तर्गतको केस पर्छ। यदि पर्याप्त आधार भएन भने प्रहरीले उहाँलाई हिरासतमा राख्न मिल्दैन, उहाँलाई छोड्नै पर्छ। फौजदारी अभियोग अन्तर्गत चाहिँ के हुन्छ भने कसैले जाहेरी दिएमा पनि प्रहरीले पक्राउ गर्न सक्छ फौजदारी अभियोगको सन्दर्भमा। त्यसै गरी प्रहरीले आफैले नोटिसमा लिएर पनि कसैलाई पक्राउ गर्न सक्छ। श्रीमानले विवाह गर्यो भने बहुविवाहको केस लाग्छ, श्रीमतीले विवाह गर्यो भने केही पनि हुँदैन, हैन। अब श्रीमतीसँग सम्बन्ध भएको कुरालाई जबरजस्ती करणी भनेर श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ मुद्दा हालेर जेल चलान गरेका उदाहरणहरू पनि छन्। त्यसकारण तपाईँले यो कानुनलाई कसरी बुझ्ने, विभेदकारी छ भनेर धेरैचोटि आइसकेको छ। र कसैले अर्को तेस्रो व्यक्तिले भनेको आधारमा पनि प्रहरीले अनुसन्धान गर्नका निम्ति तपाईँको चाहिँ पक्राउ गर्न सक्छ। जस्तो सवारी दुर्घटना भयो भने त्यहाँ कसले उजुरी दिने त? प्रहरी पुगेर समात्छ नि त, होइन? फौजदारी प्रकृतिको मुद्दामा चाहिँ प्रहरी आफैले पनि नोटिस लिन सक्छ। क्रममा देखेला
तत्कालीन अवस्थामा चाहिँ अब 1 वर्षसम्म कुर्नुको कारण चाहिँ जो पीडक छ नि, पीडकले चाहिँ अब ललाई फकाई गरेर थमाएर राखेको अवस्था नै हो भन्ने प्रमाणित भयो भने चाहिँ यसलाई चाहिँ कारवाही कस्तो हुन्छ?
सबैभन्दा राम्रो त के भयो भनेर कसैले जाहेरी दियो भने त्यो त एकदमै राम्रो कुरा भयो। यदि जाहेरी दिएन भने पनि प्रहरीले आफैले नोटिसमा लिएर पक्राउ गर्न सक्छ। जहाँसम्म सागर लम्साल बलेको सन्दर्भमा छ, अमेरिकामा रहेको युवतीले चाहिँ मलाई 1 वर्ष अगाडि उहाँले चाहिँ जबरजस्ती करणी गर्नुभयो, बलात्कार गर्नुभयो भनेर उहाँले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। अनुसन्धानको एउटा प्रतिवेदन तयार गरेर सरकारी वकिलकोमा पेश गर्छ। सरकारी वकिलले कुन दफा लाएर चाहिँ उहाँलाई चाहिँ अदालतमा पेश गर्नुहुन्छ भन्ने कुरा हो। त्यो स्ट्याटसको आधारमा उहाँले एउटा पाँच पाण्डव भन्ने चलचित्रमा उहाँ अभिनय गरिरहनु भएको थियो, 90% भन्दा बढी छायाङ्कन सिद्धिएको थियो। त्यसले पनि एउटा चाहिँ त्यो चलचित्रले पनि एउटा विज्ञप्ति निकालेर उहाँलाई चाहिँ त्यो चलचित्रबाट हटायो। यो दुईटा सिनेरियो पछि फेरि त्यो युवतीले अर्को स्ट्याटस जब पोस्ट गरिन् त्यसपछि प्रहरीले उहाँलाई चाहिँ के भएको हो यो अनुसन्धान गर्नका निम्ति चाहिँ उहाँलाई कस्टडीमा लिएको अवस्था छ। प्रहरीले अनुसन्धान गर्नलाई जो कोही व्यक्तिलाई पनि कस्टडीमा लिन सक्छ 24 घन्टाभित्र।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामासँग उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल खबर जोन। भने अहिले 13 गते देशले शक्तिशाली प्रधानमन्त्री पाइसके पछाडि र त्यससँगै शक्तिशाली गृहमन्त्री पाइसकेपछि हिजो जेनजी आन्दोलनलाई दबाउनको लागि भूमिका निर्वाह गरेको भन्ने पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरेर अहिले हिरासतमा छ। र अहिले भर्खरै मात्र नेपाली चलचित्र जगतका चर्चित पात्र हुनुहुन्छ, कलाकार हुनुहुन्छ सागर लम्साल बले। उहाँलाई पनि एउटा अमेरिका बस्ने एकजना युवतीले चाहिँ बलात्कार गरेको आरोप लगाइएको छ उहाँको अफिसियल फेसबुक स्ट्याटसमा र त्यो कुराको आधारमा चाहिँ नेपाल प्रहरीले बलेलाई पनि समातिसकेको अवस्था छ। र यो अवस्थामा कानुनी नजरबाट चाहिँ के हुन्छ र अबको अघिल्ला मुद्दाहरू कसरी बढ्छ, फाइलहरू कसरी अगाडि बढ्छ भन्ने हिसाबले देशको समसामयिक राजनीतिक कुराकानी गर्नका लागि अधिवक्ता बिष्णुकुमार गिरीलाई हामीले अतिथिको लागि निम्ताएका छौँ। योभन्दा पहिले पनि उहाँको इन्टरभ्यूहरू हाम्रो च्यानलमा तपाईँले देख्न सक्नुहुनेछ। उहाँलाई स्वागत गर्न चाहन्छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। विष्णु सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, मैले अघि भर्खरै ओपनिङमा भनेको थिएँ कि नेपालको चर्चित कलाकार सागर लम्साल बलेलाई चाहिँ एउटा युवतीले बलात्कारको आरोप लगाएर स्ट्याटस लेखेकै भरमा पक्राउ गरेको छ। र नेपालमा अर्को पाटोबाट हेऱ्यो भने चाहिँ साइबर ब्युरोमा होइन फाइलहरू नै अगाडि बढेर राख्दै पनि त्यो पात्र पक्राउ गरिँदैन भएको छैन भने कुनै कुनैलाई त फेसबुक स्ट्याटस लेखेकै भरमा पनि प्रहरीले चाहियो भने पक्राउ गर्ने रहेछ नि, होइन? यो हिसाबमा चाहिँ कानुनी नजरले चाहिँ के भन्छ सर?
धेरै राम्रो तपाईँले प्रश्न गर्नुभयो। यो धेरैमा यो कन्फ्युजन छ। नेपालको तपाईँको न्याय प्रणालीलाई हेर्नुभयो भने तीन प्रकारको देखिन्छ। एउटा देवानी प्रकृतिको मुद्दा हुन्छ, एउटा फौजदारी प्रकृतिको हुन्छ र एउटा दुनियाँवादी फौजदारी किसिमको प्रकृतिको मुद्दा हुन्छ। जहाँसम्म तपाईँले कलाकार सागर लम्साल बलेलाई जुन प्रहरीले आज मात्रै अनुसन्धानको निम्ति भनेर पक्राउ गरेको छ, उहाँलाई चाहिँ फौजदारी अभियोग अन्तर्गत यो जुन बलात्कारको केस भनिएको छ त्यो चाहिँ फौजदारी अभियोग अन्तर्गतको केस पर्छ। फौजदारी अभियोग अन्तर्गत चाहिँ के हुन्छ भने कसैले जाहेरी दिएमा पनि प्रहरीले पक्राउ गर्न सक्छ फौजदारी अभियोगको सन्दर्भमा। त्यसै गरी प्रहरीले आफैले नोटिसमा लिएर पनि कसैलाई पक्राउ गर्न सक्छ।
र कसैले अर्को तेस्रो व्यक्तिले भनेको आधारमा पनि प्रहरीले अनुसन्धान गर्नका निम्ति तपाईँको चाहिँ पक्राउ गर्न सक्छ। जस्तो सवारी दुर्घटना भयो भने त्यहाँ कसले उजुरी दिने त? प्रहरी पुगेर समात्छ नि त, होइन? फौजदारी प्रकृतिको मुद्दामा चाहिँ प्रहरी आफैले पनि नोटिस लिन सक्छ। सबैभन्दा राम्रो त के भयो भनेर कसैले जाहेरी दियो भने त्यो त एकदमै राम्रो कुरा भयो। यदि जाहेरी दिएन भने पनि प्रहरीले आफैले नोटिसमा लिएर पक्राउ गर्न सक्छ। जहाँसम्म सागर लम्साल बलेको सन्दर्भमा छ, अमेरिकामा रहेको युवतीले चाहिँ मलाई 1 वर्ष अगाडि उहाँले चाहिँ जबरजस्ती करणी गर्नुभयो, बलात्कार गर्नुभयो भनेर उहाँले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटसको आधारमा उहाँले एउटा पाँच पाण्डव भन्ने चलचित्रमा उहाँ अभिनय गरिरहनु भएको थियो, 90% भन्दा बढी छायाङ्कन सिद्धिएको थियो। त्यसले पनि एउटा चाहिँ त्यो चलचित्रले पनि एउटा विज्ञप्ति निकालेर उहाँलाई चाहिँ त्यो चलचित्रबाट हटायो। यो दुईटा सिनेरियो पछि फेरि त्यो युवतीले अर्को स्ट्याटस जब पोस्ट गरिन् त्यसपछि प्रहरीले उहाँलाई चाहिँ के भएको हो यो अनुसन्धान गर्नका निम्ति चाहिँ उहाँलाई कस्टडीमा लिएको अवस्था छ। प्रहरीले अनुसन्धान गर्नलाई जो कोही व्यक्तिलाई पनि कस्टडीमा लिन सक्छ 24 घन्टाभित्र, र यदि त्यो चाहिँ अनुसन्धानको दायरा ठिक हो या होइन भन्ने कुरा पुष्टि गर्न यदि अनुसन्धान अधिकारी अथवा प्रहरीले सकेन भने भोलि म्याद थप गर्ने बेलामा अदालतले उहाँलाई चाहिँ रिहाई गरिदिन्छ। त्यसकारण तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने फौजदारी अभियोगमा उजुरी नदिए पनि प्रहरीले आफैले नोटिसमा लिएर अथवा जो कोहीले पनि भनेको आधारमा पनि प्रहरीले अनुसन्धान गर्न सक्छ। तर देवानी प्रकृतिको मुद्दामा चाहिँ उजुरी बिना पक्राउ गर्न चाहिँ सकिँदैन अथवा पक्राउनै पर्दैन। अब जहाँसम्म तपाईँले भन्नुभयो धेरैका मुद्दाहरू छन्, तिनलाई पक्राउ गरेका छैन, खुलेआम हिँडिरहेछन्, यिनको सन्दर्भमा के भन्नुभयो, प्रहरीमा उजुरी पर्दैमा सबै व्यक्तिहरू पक्राउ पर्छन् भन्ने छैन। प्रहरीले खोजिरहेको हुनसक्छ, प्रहरीले नभेटेको हुनसक्छ, होइन, अथवा उजुरी गर्ने व्यक्तिले यो व्यक्ति यहाँ छ भनेर नभनिदिएको अवस्था पनि हुनसक्छ। त्यस कारणले पनि पक्राउ नपरेको हुनसक्छ। अर्को कुरा के भने उहाँले दिएको उजुरीमा पक्राउै गर्नुपर्ने आधारहरू पनि पर्याप्त भएन भने पनि प्रहरीले पक्राउ नगरेको हुनसक्छ। त्यो भएको हिसाबले यी सबै मुद्दालाई सोलो डोलोमा राखेर चाहिँ हेर्न मिल्दैन।
भनेपछि बलेको हकमा चाहिँ भोलि म्याद थपको कुराहरू आउँदाखेरि चाहिँ उहाँलाई फेरि जो आरोप लागेको जस्तै प्रमाणित हुन सकेन भने उहाँ फेरि छुट्ने चान्सेस धेरै हुन्छ,
होइन, अब यस्तो छ, अब उहाँलाई अनुसन्धानको निम्ति प्रहरीले पक्राउ गरेको अवस्था छ।
अथवा त्यो युवतीका कोही आफन्त आएर यहाँ उहाँ फेरि जाहेरी दिनुपर्ने हुन्छ, के हुन्छ?
प्रहरीले अनुसन्धानको क्रममा लियो, अनुसन्धान गर्दाखेरि प्रहरीले के पायो भनेदेखि त्यसको आधारमा भोलि म्याद थप गर्नुपर्छ, अन्यथा उहाँलाई त छोड्नै पर्छ, या पीडित पक्षले चाहिँ प्रहरीमा उजुरी दिनु पर्यो, उजुरीको आधारमा उहाँलाई म्याद थप गरिन्छ। अब त्यो चाहिँ भोलि नै भन्ने विषय हो, उजुरी पर्छ पर्दैन, होइन। अब फौजदारी प्रकृतिको जुन मुद्दामा अघि पनि मैले भने प्रहरीले आफैले नोटिस लिएर पनि अनुसन्धान गर्न सक्छ, प्रहरीले आफैले प्रतिवेदन उठाएर पनि अनुसन्धान गर्न सक्छ, र उहाँहरूको फेसबुकको स्ट्याटसको आधारमा उहाँको आफन्त नातागोता कोही त होला सम्पर्कमा, उहाँहरू मार्फत जाहेरी लिएर पनि प्रहरीले अनुसन्धान गर्न सक्छ। त्यसकारण यो चाहिँ उहाँ एउटा चाहिँ राम्रो कलाकार, होइन, राम्रो इमेज बनाएको कलाकार भएको हिसाबले चाहिँ उहाँलाई अब अरू खतरा पनि हुनसक्छ नि त, प्रहरी कस्टडीमा नलिने विभिन्न किसिमका खतराहरू पनि उब्जन सक्छ, त्यो हिसाबले पनि उहाँलाई चाहिँ लिएको हुनसक्छ। यदि पर्याप्त आधार भएन भने प्रहरीले उहाँलाई हिरासतमा राख्न मिल्दैन, उहाँलाई छोड्नै पर्छ।
वकिल साहब, जस्तो यो बलात्कारको मुद्दा छ नि होइन, जो हिजो हरेक चिजमा तत्कालै उजुरी गर्न नसक्ने, 1 वर्ष 2 वर्षपछि उजुरी गर्नुको कारण चाहिँ के हुँदो रहेछ?
होइन, यो चाहिँ अहिले पछिल्लो समयमा यो बलात्कार अब का सन्दर्भमा धेरै कुराहरू प्रश्नहरू उठेका छन्।
कानुनले चाहिँ के भन्छ यसलाई?
यसमा कस्तो छ भने राम्रो हुन्जेलसम्म चाहिँ ठिक छ, सबै कुरा ठिक छ, राम्रो भएन भनेदेखि चाहिँ यो फसाउने प्रवृत्ति अलिकति बढेको छ। हनी ट्र्यापिङका कुराहरू छन्, डिमान्डका कुराहरू पनि छन्। त्यसले अलिकति यो कानुन पनि विभेदकारी भयो, यो कानुनलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ। अब नेपालको सन्दर्भमा कानुनले के भन्छ भने एउटा हदम्याद तोकेको हुन्छ कि यो समयभित्र तिमीले उजुरी गर्नुपर्छ, त्यो गर्यौ भनेदेखि चाहिँ तिमीले कानुनले दिएको चाहिँ न्याय तिमीले पाउँछौ भन्ने हो। अब बलात्कारको केसमा 1 वर्षसम्म चाहिँ दिन सक्ने एउटा कानुनी व्यवस्था छ, त्यस हिसाबले उहाँले चाहिँ 1 वर्ष नपुगेको हो भन्ने त्यो फेसबुक स्ट्याटसबाट देखिन्छ। त्यो भएको हिसाबले उहाँलाई चाहिँ
भनेपछि कानुनले चाहिँ 1 वर्षभित्रमा चाहिँ उजुरी दिन सक्ने भयो।
अब यो यस्तो छ, अब कस्तो खालको प्रकृतिको मुद्दा हो होइन। पहिले अब तपाईँले अस्ति नै पहिले एउटा कन्सल्टेन्सी सञ्चालकको सन्दर्भमा पनि 4-5 वर्षपछि उजुरी दिएर पनि पक्राउ परेको अवस्था थियो होइन। अब चाहिँ यो मुद्दाको प्रकृति अनुसन्धान गर्दा के कुराहरू हुन्छ होइन, त्यो त्यो हिसाबले अहिले चाहिँ जनरल तपाईँको 1 वर्षभित्रमा त्यस्तो कुरा भयो भनेदेखि चाहिँ के छ भन्दा कानुनी प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था छ। अब यति मात्र होइन, तपाईँलाई एउटा कुरा भनौँ, नेपालको सन्दर्भमा श्रीमानले विवाह गर्यो भने बहुविवाहको केस लाग्छ, श्रीमतीले विवाह गर्यो भने केही पनि हुँदैन, होइन? अब श्रीमतीसँग सम्बन्ध भएको कुरालाई जबरजस्ती करणी भनेर श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ मुद्दा हालेर जेल चलान गरेका उदाहरणहरू पनि छन्। त्यसकारण तपाईँले यो कानुनलाई कसरी बुझ्ने हो, विभेदकारी छ भनेर धेरैचोटि आइसकेको छ। पक्कै पनि अहिले शक्तिशाली सरकार छ, यसलाई चाहिँ समानताको आधारमा यो कानुन पनि संशोधन होला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। तर पीडामा परेको व्यक्तिलाई बा के थाहा तपाईँलाई, तपाईँ हामीलाई के थाहा, उहाँले चाहिँ लोभ लालच देखाएर तिमीले उजुरी नगर भनेको पनि हुनसक्छ र थमथमाएर राखेको पनि हुनसक्छ। हामीले त दुइटै पाटोबाट हेर्नु पर्यो नि। त्यो भएको हिसाबले यसलाई चाहिँ यदि साँच्चीकै उहाँले चाहिँ बलात्कार गरेको भए त उहाँ दोषीलाई त कारबाही त गर्नै पर्यो, होइन? त्यो त अनुसन्धानको क्रममा देखिएला।
अब जस्तो कि अहिले तत्कालीन अवस्थामा चाहिँ अब 1 वर्षसम्म कुर्नुको कारण चाहिँ जो पीडक छ नि, पीडकले चाहिँ अब ललाई फकाई गरेर थमाएर राखेको अवस्था नै हो भन्ने प्रमाणित भयो भने चाहिँ यसलाई चाहिँ कारवाही कस्तो हुन्छ?
यसलाई त अब त्यो जबरजस्ती करण अनुसार जसरी कारबाही गर्नुपर्ने हो त्यो प्रक्रियामै कारबाही हुन्छ। अब त्यो चाहिँ प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान गरिसकेपछि त्यसको अनुसन्धानको एउटा प्रतिवेदन तयार गरेर सरकारी वकिलकोमा पेश गर्छ। सरकारी वकिलले कुन दफा लाएर चाहिँ उहाँलाई चाहिँ अदालतमा पेश गर्नुहुन्छ भन्ने कुरा हो। जहाँसम्म लाग्छ बलात्कारको सन्दर्भमा 1 वर्षभन्दा बढी नै तपाईँको चाहिँ कैद र जरिमानाका कानुनी व्यवस्थाहरू छन्। त्यो ठ्याक्कै मैले तपाईँलाई भन्न चाहिँ अब कानुनको किताब नै हुनुपर्छ, होइन? त्यो भएको भएर त्यो चाहिँ प्रहरीले अनुसन्धान गर्दा तपाईँ हामीले अनुसन्धान गर्ने होइन नि, तपाईँ हामीले यो हुनुपर्छ भन्ने कुरा होइन।
अब नेपालका जो
तपाईँले अब हाम्रो क्रिकेटर सन्दीप लामिछानेको सन्दर्भमा हेर्नुभयो, होइन? उहाँले सफाइ पाउनुभयो उच्चमा गएर, होइन? पल शाहको केस हेर्नुभयो, उहाँले पनि सफाइ पाउनु भएको छ। भोलि सागर लम्साल बलेले पनि यो केस अगाडि बढ्यो, यदि बढ्यो भने, होइन, उहाँले पनि भोलि त्यो स्थिति आउन सक्छ। त्यसकारण या उहाँले दण्डित पनि हुनुपर्ने हुनसक्छ। त्यसकारणले यो चाहिँ प्रहरीको अनुसन्धानमा भएको र प्रहरीले अनुसन्धानको क्रममा लिएको विषयमा हामी या आम पब्लिकले चाहिँ आफ्नो धारणा बनाउनु, यो यस्तो हुन्छ भनेर भन्नु चाहिँ सान्दर्भिक देखिँदैन।
अब नेपालका कलाकारिता क्षेत्रका जो चर्चित अभिनेता अभिनेत्रीहरूले नै भनेको छ कि यसलाई कारवाही गर्नुपर्छ, फाँसीकै सजाय पनि माग गर्ने गर्छ। तर त्यो चर्चित कलाकारहरूले चाहिँ त्यो माग गर्दै गर्दाखेरि उहाँहरूको कुरा चाहिँ कानुनले सुन्छ? उहाँहरूको सुझाव चाहिँ कानुनले सुन्छ कि सुन्दैन?
होइन, कानुनले त्यस्ता कुराहरू, कानुन भनेको एउटा विधायिकाबाट बन्ने कुरा हो, होइन? कानुन मागेर पाइँदैन, होइन? तर एउटा जनदबाब सिर्जना गरेर कानुनलाई चाँडो निर्माण गर्न सहयोग पुर्याउन सकिन्छ। त्यस्ता आवाजहरूले कानुन निर्माणमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न चाहिँ सक्छन्, होइन? अब त्यस्तो चाहिँ माग्दैमा पाउने भन्ने चिज चाहिँ त्यस्तो हुँदैन। अब जहाँसम्म कलाकारहरूको सन्दर्भमा कुराहरू आए, अहिले नेपाली कलाकार बन्न, नायक नायिका बन्न कोहीसँग बस्नुपर्छ रे, हिँड्नुपर्छ रे, उसँग के के भन्ने हल्ला त हामीले पनि सुनेका छौँ नि, होइन? अब ती हल्लाहरूको बिचमा उहाँ चर्चित हुनुहुन्थ्यो, त्यो एउटा लोभले पनि हुनसक्छ, लाभ देखाएर पनि हुनसक्छ, होइन? जो कोहीले पनि त्यो चिजहरू चाहिँ गर्न सक्छ। त्यस कारणले अब यसलाई त्यसरी विश्लेषण गरिहाल्नुहुन्न। गल्ती गरेको छ भने गल्ती गर्नेले दण्डको भागीदार हुनुपर्छ। विद्यमान नेपालको कानुनलाई म मान्दिनँ, म जान्दिनँ, मलाई थाहा छैन, कानुनको बारेमा म अज्ञान छु भन्न पाइँदैन। त्यस कारण यदि उहाँलाई अनुसन्धान गर्दा यदि दोषी देखिएको अवस्थामा उहाँले कानुन सम्मत चाहिँ कारवाहीको भागीदार हुनुपर्छ। र त्यसले एउटा समाजमा के हुन्छ, यदि तिमी जति नै राम्रो भए पनि तिमीले गलत गर्यौ भने तिमीलाई दण्ड हुन्छ है, तिमी दण्डित हुनुपर्छ। त्यसकारण तिमीले चाहिँ समाजले दिएको अथवा कानुनले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै पनि काम नगर है, तिम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ है भन्ने कुरालाई सचेत गराउन पनि केही केही घटनाहरूमा चाहिँ कारवाही हुनुपर्छ भन्ने नै हो।
अब वकिल साहब, यो नेपालको जो चर्चित अनुहारहरूको त यो मुद्दा बाहिर आयो होइन, सर्वसाधारणलाई चाहिँ यस्तो बलात्कारको केसहरूमा जोडिँदैन कानुनमा? तपाईँले अब धेरै मुद्दा मामिलाहरू झेल्ने क्रममा के नेपालमा व्याप्त छ यो कुरा?
होइन, यस्तो छ, अब यो चाहिँ कस्तो छ भने यो यो यस्तो छ, यो चाहिँ अलिक चर्चित व्यक्तित्वको भएको भएर अलिकति तपाईँको के भन्दा यो सार्वजनिक भएको त्यस्ता केसहरू त धेरै छन् नि, धेरै केसहरू छन् जो तपाईँलाई पनि चाहिँ एउटा चर्चित कलाकार भएको भएर चासो लागेर अहिले तपाईँ म कहाँ आउनुभयो, तपाईँ जान्नु अहिले पनि यो नेपालमा लगभग काठमाडौँ उपत्यकामा मात्र 28वटा सेलहरू छन् जहाँ यस्ता किसिमका उजुरीहरू लिने, ती ठाउँहरूमा जानु हरेक दिन जस्तो प्रायः जसो यस्ता केसहरू छन्। तपाईँ हामी पनि चासो दिँदैनौँ नि त, अलि चर्चामा छैन, चर्चित छैन भनेदेखि त्यो भएको हिसाबले पनि तपाईँको यस्ता घटनाहरू देशैभरि भइरहेका छन् नि। अस्ति भर्खरै मात्र पनि इनिसा विकको त्यसरी भएको छ, निर्मला पन्तको कुराहरू अझै पनि सेलाएको छैन होइन। यी कुराहरू चाहिँ छँदै नै छन्। त्यस कारणले जो अलिकति चर्चामा छ, जो अलिकति पपुलर छ, त्यसका विषयमा यदि उसले त खाएको बसेको उठेको हिँडेको पनि यहाँ समाचार बन्छ, न्युज बन्छ नि त, त्यो त हामीले देखेकै छौँ नि। त्यस कारणले छन्, नभएका होइनन्। सर्वसाधारणका कुराहरू पनि अनुसन्धानका दायरामा प्रहरीले ल्याएका छन्। नेपाल प्रहरीले वास्तवमा भन्यो भने साँच्चीकै राम्रो काम गरेको छ। सीमित स्रोत साधन भएको अवस्थामा पनि अनुसन्धानको प्रक्रियालाई चाहिँ उसले विश्वस्तरीय नै गरेको जस्तो मलाई लाग्छ।
अब अहिले त शक्तिशाली सरकार छ होइन, लगभग लगभग 2/3 बहुमतको सरकार छ। अब कानुन त अब यो नेपालको संविधान 2072 संविधान नै संशोधन गर्ने भनेर उहाँहरू चुनावी एजेन्डा नै त्यो ल्याएर आउनु भएको छ होइन, त्यही हिसाबले अगाडि बढिराखेको छ भन्ने छ। अब यो बलात्कारै सम्बन्धी मुद्दालाई चाहिँ होइन, अब तपाईँ अधिवक्ताको हिसाबले संशोधन गर्नु पर्यो भने चाहिँ के गर्नु पर्ला त यो सरकारले?
होइन, यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो।
अब
यो महिला पुरुष अहिले हरेक ठाउँमा समानताको कुराहरू छ, समान अधिकारको कुरा छ। त्यसकारण महिला या पुरुष जसले गल्ती गरे पनि समान हुनुपर्छ। यहाँ चाहिँ महिला मात्रै बलात्कृत हुने भन्ने कुरा होइन, पुरुष पनि बलात्कृत भएका घटनाहरू छन् नि। त्यसका सन्दर्भमा के कानुन केही बोलेको छ त? छैन नि। त्यो पनि समान हुनु पर्यो नि। यहाँ चाहिँ त्यो त्यस्ता घटना किसिमका घटनाहरू घटेका छैनन् र तपाईँ हामीले सुनेका छैनौँ र छन् नि। त्यस कारणले चाहिँ यो कानुन चाहिँ महिला या पुरुष हेरेर होइन कि समान हुनु पर्यो, मानिस हेरेर बनाउनु पर्यो। मानिस पुरुष होस् या महिला होस्, यदि उसले गल्ती गर्छ भने त्यो गल्तीको सजाय चाहिँ बराबर भागीदार हुनुपर्छ भन्ने हिसाबले चाहिँ कानुन बन्नुपर्छ। र यो जुन बलात्कार, वैवाहिक बलात्कार लगायतका जुन केसहरू छन्, यी सन्दर्भमा पनि अहिले शक्तिशाली दुई तिहाई त नभन्नु, दुई तिहाई नजिकको सरकार छ। यो सरकारले चाहेको अवस्थामा यी कानुनहरू चाहिँ तत्काल सम्बोधन गर्न सक्छ। कुनै पार्टीसँग कोलाबोरेसन गर्नुपर्ने, सम्झौता गर्नुपर्ने यस्ता किसिमका झन्झटिला जुन प्रक्रियाहरू थिए विगतका, ती प्रक्रियाहरू पुरा नगर्नु पर्ने भएको हुनाले मलाई जहाँसम्म लाग्छ यो सरकारले चाह्यो भने यसलाई चाहिँ संशोधन गर्न सक्छ। र कानुन भन्ने कुरा समय अनुकूल परिवर्तनशील पनि हुनुपर्छ। त्यो हिजो त्यो माग थियो होला, आज त्यो अवस्था छैन। त्यसकारण कानुन चाहिँ परिवर्तनशील हुनुपर्छ। मलाई विश्वास छ कि यो सरकारले चाहिँ यो कानुनलाई संशोधन गर्छ। अहिले झन् कानुन मन्त्री पनि हाम्रै कानुन व्यवसायीकै एउटा चाहिँ लाइसेन्स प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि पक्कै पनि यो कानुनलाई बुझ्नु नै भएको छ र यी विभेदकारी कानुनहरू चाहिँ संशोधन हुन्छन् र हुनुपर्छ।
अब सामाजिक अभियन्ताहरू जो अधिकार कर्मीहरूले त के भनिराखेको छ भने बलात्कारी र भ्रष्टाचारीलाई, अझ विशेष गरेर चाहिँ बलात्कारीलाई चाहिँ फाँसीको नै कानुन बनाउनुपर्छ, त्यो संशोधन गर्नुपर्छ भन्ने छ नि होइन?
नेपालको सन्दर्भमा अहिलेसम्म फाँसीको कानुन छैन।
त्यो नेपालको सन्दर्भमा चाहिँ ठिक छ। अब त्यो संशोधन होला।
जन्म कैद भनेर 20 वर्षको छ होइन। त्यसकारणले यदि भोलि
यदि फाँसीकै सजाय दियो भने चाहिँ बलात्कारीलाई यो न्यूनीकरण होइन, यो निमित्यान नै हुन्छ भन्ने उहाँहरूको धारणा छ के।
होइन, त्यस्तो त तपाईँले हेर्नुहोस्, फाँसीको सजाय दिने देशहरूमा नि बलात्कारका घटनाहरू घटेका छैनन् र छन् नि। चाइनामा हेर्नुहोस्, अनि अरबी मुलुकहरूमा बलात्कारीहरूलाई फाँसीको सजाय दिन्छ, के त्यहाँ बलात्कार भएका छैनन् त? छन् नि, छन्।
भनेपछि फाँसीकै सजाय तोकिए पनि बलात्कारी
त्यस कारणले फाँसीकै सजाय दिए पनि यो न्यूनीकरण होला। यसको निम्ति चाहिँ सेल्फ डिफेन्स अवेरनेसका कुराहरू, सचेतनाका कुराहरू गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ विधायकीले चाह्यो भने, संसदले चाह्यो भने यो कानुन संशोधन गर्न सकिहाल्छ नि। कानुन त्यो फाँसीकै सजाय भ्रष्टाचारीलाई, लागु औषध दुर्व्यसनीलाई, जस्तो फिलिपिन्समा दिन्छ होइन, दुर्व्यसनीलाई, अलि जबरजस्ती करणी गर्नेलाई, यस्ता व्यक्तिहरूलाई फाँसीको सजाय यदि कानुन बन्यो भने त मान्नै पर्छ नि, मान्नु पर्दैन र मान्नै पर्छ।
तर कानुनमा फाँसीकै सजाय दिँदैमा चाहिँ यो आपराधिक मानसिकताहरू चाहिँ कम हुँदैन, न्यूनीकरण अलिक हुँदैन।
यो न्यूनीकरण हुन्छ, निमित्यान्य चाहिँ हुन्छ होइन।
यसलाई चाहिँ सचेतनाको जरुरी छ भन्ने कुराहरू हो।
न्यूनीकरण होला, कम होला, तर निर्मूलीकरणै हुन्छ, अन्त्य नै हुन्छ। यो अब हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन।